साउन 1 गतेबाट प्रदर्शनको तयारीमा रहेको चलचित्र गौँथली बिस्तारै प्रतीक्षित बन्दै गएको छ। टिजर र ट्रेलरले हाइप बढाउँदै जाँदा सिनेमा प्रतीक्षित बन्दै गएको हो। 4 दिनअघि काठमाडौँ बाहिरका दर्शकमा सार्वजनिक गरिएको ट्रेलर युट्युबको ट्रेन्डिङमा पर्नुले सिनेमा हेर्ने दर्शक प्रतीक्षित रहेको देखाउँछ। उक्त समयमा ट्रेलर हेरेपछि दर्शकले उत्कृष्ट प्रतिक्रिया दिएका थिए। अहिले सिनेमाको ट्रेलर नेपालमा सिनेमातर्फको ट्रेन्डिङ चार्टको दोस्रो स्थानमा रहेको छ। यो चलचित्रको बजारमा बढ्दो हाइप र ट्रेलरमा देखिएको भावनात्मक गहिराईले गौँथली साउन 1 गतेदेखि बक्स अफिसमा राम्रो व्यापार गर्ने संकेत गरेको देखिन्छ। ट्रेलर हेरेर यस चलचित्रलाई दर्शकले व्यापारिक सफलताको शुभकामना दिइरहेका छन्। युट्युबमा ट्रेलर हेरेर अकेन्द्र ठकुरी लेख्छन्, यो चलचित्रले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्नुपर्छ। पूर्णबहादुरको सारङ्गी नेपाली सिनेमा उद्योगमा हालसम्मकै सबैभन्दा धेरै पैसा कमाउने चलचित्र हो। नेपाली फिल्म भनेको त यस्तो पो हुनुपर्छ, मनै छुने। ट्रेलरमै अग्रिम शुभकामना, फिल्म सुपरहिट होस्। ट्रेलर हेरेपछि अकेन्द्र नामक फेसबुक प्रोफाइलबाट युट्युबमा कमेन्ट गर्छन्, यो चलचित्रमा अटिजम भएको युवकको भूमिकामा रहेका अरुण छेत्री र उनको अपोजिटमा रहेकी सिमरन खड्काको अभिनयको धेरै तारिफ भइरहेको छ। यससँगै उनीहरूको प्रचारका क्रममा गरेको मेहनतलाई दर्शकले तारिफ गरिरहेका छन्। अन्जु थापालाई ट्रेलरले नै रुवायो। उनी लेख्छिन्, ट्रेलरले नै रुवायो, पुरा सिनेमाले त के गर्ला। ट्रेलरमा विशेष गरी अरुणको अबोधपन र सिमरनले बिना कारण भोगिरहेको दुःखले दर्शकको मन जितिरहेको छ। छवि ओलीलाई पनि यसको संवेदनाले मन छोएको छ। चलचित्र पुरै त हेर्न सकिन्न होला, हलमै आँसुले बगाएर। सशक्त अभिनय, उस्तै संवाद र भावले हरपल हृदय रसाएर। सानो अंश हेर्दै त आङ जिरिङ्ग भयो, हर शब्दले संवादले उनले लेखेका छन्। कलाकारको अबोधपन र इमोसनल पक्षले दर्शकको ध्यान तानिरहेको छ। यही नै चलचित्र गौँथलीको सबल पक्ष हो। अटिजमबाट पीडित युवकसँग भर्खरै विवाह गरेकी दुलहीले झेलिरहेको समस्या, उनले पढ्नका लागि गरेको सङ्घर्ष, परम्परागत मान्यता र विश्वासमा अडिरहेको सोच र त्यसले भत्काइरहेको सुन्दर सपनाको प्रस्तुतिलाई दर्शकले मन पराइरहेका छन्। गौँथलीलाई डाक्टर कपिल रिजालले निर्देशन गरेका हुन्। चलचित्रमा अरुण र सिमरनसँगै मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सञ्जोग रसाइली, सीतादेवी तिमिल्सिना, लक्ष्मीनाथ तिमिल्सिना र राजेन्द्र नेपालीको अभिनय रहेको छ। बाल कलाकारका रूपमा अंशु ओली र प्रिन्स नेपालीले अभिनय गरेका छन्। डाक्टर भोला रिजालको कथा रहेको चलचित्रको पटकथा तथा संवाद लेखनमा निर्देशक डाक्टर कपिलसँगै निश्चल कुँवर, निरज नेपाल र गिरिराज घिमिरेले सहकार्य गरेका छन्। भोला रिजाल प्रोडक्सन र सुमन गिरी प्रोडक्सनको प्रस्तुतिमा बनेको यस चलचित्रको कार्यकारी निर्माता सरला रिजाल छिन्। निर्माताको रूपमा सुमन गिरी र डाक्टर कपिल रिजाल छन्। इन्दु गिरी, मनिष रिजाल, प्रलय रिजाल र जीवन ओली सहनिर्माताको रूपमा रहेका छन्। शम्भुजित बास्कोटा, थानेश्वर गौतम र प्रशान्त शिवाकोटीको सङ्गीत रहेको यस चलचित्रमा पार्श्व सङ्गीत एलिस कार्कीको छ। चलचित्रलाई हरि हुमगाईले खिचेका छन्। मिलन श्रेष्ठले सम्पादन गरेका छन्। गिरिराज घिमिरे मुख्य सहायक निर्देशक रहेको यस चलचित्रमा आर्यन अधिकारी र बुद्धि नेपाली सहायक निर्देशक, मुकेश शाहको ध्वनि मिश्रण, राजेन्द्र मोक्तानको रङ संयोजन, रामजी लामिछाने र मौसम हिमालीको कोरियोग्राफी रहेको छ। यो चलचित्रलाई रिच इन्टरटेनमेन्ट, एप्पल इन्टरटेनमेन्ट र एफडी कम्पनीले वितरण गर्नेछन्। डिजिटल पार्टनर ओएसआर डिजिटल रहेको छ। गौँथली नाममा डाक्टर भोला रिजालले 2 दशक अघि चलचित्र निर्माण गरेका थिए। उक्त चलचित्रलाई नेपालको पहिलो गीती फिल्म, म्युजिकल फिल्म मानिन्छ। गौँथलीले प्रदर्शनको 51औं दिन मनाएको थियो। अहिले सोही नाममा डाक्टर भोला रिजालका छोरा तथा निर्देशक डाक्टर कपिल रिजालले नयाँ चलचित्र गौँथली निर्देशन गरेका हुन्।